श्रीमती सुत्केरी भएपछि माइती जान्छु भनिन्। हुन पनि बच्चा हुँदा खुसी त थियो, तर तिनीहरूलाई हुर्काउने काम सजिलो थिएन। मैले पनि श्रीमतीको विचारलाई ठिकै माने। हुन पनि गाउँबाट पढ्न आउँदा घरबेटीकै छोरीसँग प्रेम भएर विवाह भएको थियो हाम्रो। कसरी प्रेम अनि विवाह भयो त्यो अर्को कथामा लेखौला। जे होस्, न्वारान सकिने बित्तिकै ससुरालीबाट मान्छेहरू लिन आए। म एक्लै हुने भएकोले मलाई पनि उतै हिँड्न भने मैले मान्ने कुरा भएन। काठमाडौँभित्र भएकोले म नियमित रूपमा आउने भएर तर्किन खोजे। आफ्नो पहिलो सन्तानहरू आफ्नो आँखाभन्दा टाढा राख्ने इच्छा थिएन, तैपनि बाध्यता थियो। 2-4 दिन एक्लै भए कामबाट आयो, न खानेको ठेगान न सुत्नेको। घरमा सन्तान पनि थिएनन् अनि बिहापछि श्रीमतीसँग छुट्टिएर पनि बसेको थिएन। गर्भवती भए पनि हामी बुढाबुढीको चिकामारी चलि नै रहेको थियो। श्रीमती गएपछि त्यो पनि रोकिएको थियो। मनमा चिक्ने चाहना बेला बेलामा मलाई झस्काइरहन्थ्यो। श्रीमतीसँग हेर्ने गरेका चिकुवा फिल्म ऊ नहुँदा पनि कहिले कहीँ एक्लै भए पनि हेर्थे अनि छोलेर फुसी फाल्थे। धेरै पछि चिक्ने चाहना पूरा नहुँदाको अनुभव थियो त्यो। श्रीमतीले मेरो आफै पकाउने बानी नभएकोले राम्रो खाना नहुँदा म दुब्लाएको भनी। ससुराली जाँदा सबैले त्यसै भने। जाने बेलामा सासू ससुराले मेरो सालीलाई सँगै लान भन्नुभयो। मैले धेरै नाइ भने, तर अन्तिममा मैले स्वीकृति जनाए। रातिको खाना खायोरी म र मेरो साली मेरो घर लाग्यो। बिहानै चिया खाना घर आइपुग्दा खाजा खाना बनेको हुन्थ्यो। सालीको +2 को फाइनल भएकाले उसको स्कुल थिएन, घरमै बसेर पढ्थी। मिठो मिठो पकाउन्थी, मलाई पनि सजिलो नै भएको थियो। एक दिन अफिसबाट आएपछि सधैँ जस्तो ल्यापटप खोले, कुनै भाइरस पसेको म्यासेज आयो। हिजोसम्म ठिकै थियो, आज अचानक के भयो भन्ठाने। इन्टरनेटको हिस्ट्री खोले, चिकुवा साइटहरू भर्खरै केही अगाडि खोलेको देखायो। सालीले चिकुवा साइट खोलिछ थाहा पाए भन्ने कुरा भएन, चुप लागे, कम्प्युटर पुरै फर्माट गरे। भोलिपल्ट अफिसबाट आएर फेरि हिस्ट्री हेरे, आज पनि फेरि हेरेकी रहेछ। भाउजू नाइ दाइले थाहा पाउनुभयो भने बर्बाद हुन्छ। मैले यसो भनेको त उनले आकै थाहा पाउँदैनन्, एकैछिन त हो पो भनिन्। मलाई अघिदेखिको चिकारू कुरोले भाउजूलाई चिक्नु पाए पनि हुन्थ्यो भइरहेको थियो। त्यसपछि मलाई पनि आँट आयो अनि तुरुन्तै उनको ओठमा मेरो जिब्रो छिराइहाले। मेरो जिब्रो मजाले चुसिन्। बिस्तारै मेरो लाडो छाम्न थाल्नुभयो। मेरो लाडो अघि नै ठन्किसकेको थियो। उनले छाम्दा त झन खपी नसक्नुभयो। तुरुन्तै मैले खोले र मेरो ठन्केको लाडो के झिकेको मात्रै थिए। उनले लोभ दिँदै भनिन्, कति मजाको ठुलो तपाईँको, काठ जत्तिकै साह्रो पनि। यसो भन्दै मेरो लाडो सुमसुम्याउँदै चुस्न पो थालिन्। मलाई त यति मजा आयो कि वर्णन नै गर्न सक्दिन। मैले ल्वात ल्वात उनको मुखमा हालिदिएँ। एकैछिनमा मेरो फुसी झर्न खोज्यो अनि स्वाट्ट बाहिर निकाले। त्यसपछि उनी उठ्दै छिटो छिराउनु न, आज म तपाईँको इच्छा पूरा गरिदिन्छु भनिन्। त्यसपछि तुरुन्तै उनलाई पछाडि फर्काएर पेटीकोटलाई फर्काए। अघि नै कक्षा नभएकोले पेटीकोट उठाउने बित्तिकै उनको पुत्ती देखियो। आहा, उनको पुती त अघि नै ल्याफल्याफ्ती भएछ, कस्तो भुक्क परेको, सायद रोमाञ्चित भएर होला। मलाई खपी नसक्नुभयो, मेरो पाली घोप्टो पारी ल्वात्तै छिराइदिए। आ, कस्तो मजा भयो ठुलोले त, भाउजू बिस्तारी बोलिन्। मलाई झन कस्तो मजा आयो अनि ल्वाम कि ल्वाम चिक्न थाले। चिप्लो त ल्याफल्याफ्ती, कस्तो तातो भित्र छिराउँदा त मेरो त झर्न लाग्यो, के गरौँ भने। उनले भित्रै झार्न भनिन्। उफ, मेरो लाडो भित्रैबाट सुन न न फुसी आउन थाल्यो। आ उम चिरिक चिरिक उनको पुतीभित्र मेरो फुसी झर्न थाल्यो। उनी त मस्त मजा मान्दै थिइन्। अम आ भन्दै फुसी झरेपछि पनि एकछिन लवाम लुवाम चिकिरहे। मेरो फुसी ल्यास ल्यास भयो अनि लाडो झिके। ल म अहिले जान्छु, पछि कुरा गरौँला है भन्दै मलाई कोठामा छोडेर आफ्नो कोठातिर लाग्नुभयो। म हाँसे अनि बियर खाने भने। मलाई उसले बियर खान्छे भन्ने थाहा थिएन। उसले यस्तो गर्मी छ भिनाजुले दिने भए खान्छु नि भनी। मैले आफ्नोमा थपेर उसलाई अर्को गिलासमा दिए। ऊ नरोकी बियर पिउन लागि उसलाई लाग्दै गयो। बियरको सुरमा उसले भनी, सरी भिनाजु, मैले हेर्नु नहुने फिल्म हेरे, मलाई तपाईँको अगाडि अप्ठ्यारो भएको छ। मैले भने हेर्न नहुने भए किन बनाउँथ्यो? मैले भने हामी पनि हेर्छौ। यस्तै कुरा हुँदै थियो। मैले उसलाई अघिको डिभिडी ल्याउन भने उसले ल्याइन, तर राखेको ठाउँ बताइदिइन्। मैले फिल्म लगाए, ऊ लजाएर जान खोज्दै थिए। मैले ताने। दुवै नसामा थियो। मैले उसलाई अङ्गालो हाले। सोफामा हामी अङ्गालोमा थियो। चिकुवा फिल्म चल्दै थियो। मेरो ध्यान फिल्मतिर भन्दा सालीको शरीरतिर थियो।
महिना दिनभन्दा बढीको चिक्ने भोक अनि वर्षौंको सालीको भोक अङ्गालोमै राखेर मैले उसको कपाल चलाए, कान अनि बिस्तारै बुबु। ऊ सायद म भन्दा बढी भोको थिइन्। उसले कुनै प्रतिवाद गरिनन्। मैले उसको टीसर्टबाट हात छिराए र बुबुको मुन्टो हल्कासँग चलाए। उसका दुवै आँखा बन्द भइसकेका थिए। मैले हल्का हल्का उसका दुवै बुबु मार्न थाले। एकै मिनेटमा उसको टीसर्ट खोलेर बुबुको मुन्टो चुसे। ऊ कराइन् बिनाजु भन्दै। एउटा बुबु चुस्दै थिए, अर्को बुबु मार्दै थिए। ऊ सोफामा पल्टेकी थिइन्, म भुइँमा बसेर सबै गर्दै थिए। मैले ढिला नगरिकन उसको ट्राउजर खोले। उसले कट्टु लगाएकी थिएनन्। सायद हतारमा म आउँदा लगाएको कट्टु सोफामा लुकाएपछि अर्को लगाउन बिर्सेकी थिइन्। मैले दुवै हातलाई बुबु मार्न सक्रिय बनाउँदै आफ्नो मुखलाई उसको पुतीमा पुर्याए। उसले फेरि लामो सुस्केर हाली र भनी, बिनाजु अब पुग्यो, चाँडो छिराउनु न। मैले एकछिन उसको पुती चाटे अनि आफ्नो दुई औँला उसको पुतीको माथिल्लो भागमा हालेर चलाउन थाले। आफ्नो अनुभवले के बतायो भने मेरी साली अब धेरै बेर टिक्न सक्दिन। मैले हत्त नपत्त लाडो झिके उसको पुतीमा हाले। ऊ कराई, आइया आइया बिनाजु दुख्यो। जति पीडा त्यति सन्तुष्टि, महिलाले पाउने सुख नै त्यही हो। ऊ धेरै बेर टिकिन, उसको झर्यो। ऊ थकित भएर सुती। मैले चाहिँ झार्न पाइन अनि हँस्दै गरे। म पनि थाके, सोफामै सुतियो। राति मेरो लाडो कसैले चलाए जस्तो लाग्यो। आँखा खोल्दा मेरी साली मेरो लाडो चुस्दै रहेछ। मेरो लाडो ठम्किसकेको थियो। मेरो लाडो ठम्किसकेको थियो। मैले सोफामै राखेर उसको दुध चाटे चुसे। उसले भनी, बिनाजु यसपालि एकैचोटि झारौँ है, होइन भने तपाईँलाई रमाइलो हुन्न। मैले भने, साली मैया तिमी चिन्ता नगर। घोप्टो उत्तानो कुकुर कुखुरा घोडा सबै स्टाइलमा गरियो। अन्तमा सालीले भनी, बिनाजु म फेरि थाकिसके। मैले आफ्नो चिकाईको रफ्तारलाई बढाए। ऊ बिनाजु अझै भन्दै थिए। मैले उसको झर्न लागेको थाहा पाए। हामीले सँगै झार्यौं। भोलिपल्ट अफिसमा सालीको फोन आयो, बिनाजु अहिले भर्खर एउटा फिल्म हेरेको नयाँ स्टाइलको रहेछ, आज त्यस्तै गर्नुपर्छ है। मैले हुन्छ भने। उसको परीक्षा सकिएपछि ऊ झन फुर्सतिली भई दिनभरि नयाँ नयाँ फिल्म हेर्थी अनि राति त्यसै गर्न भन्थी। ऊ घर यानि कि मेरो ससुराली फर्किने बेलासम्ममा मलाई चिक्न सिकाउन सक्ने भएकी थिइन्।